आउनु त भिडियो। अनि आज चाहिँ मैले फेरि यहाँ टुरको भिडियो लिएर आइरहेको छु। कस्तो लाग्छ सबैले एक फेर हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु होला। हामी चाहिँ फेरि अहिले 4-5 घन्टाको प्रतीक्षापछि बल्ल गाडी आएको छ। अब हामी जान थालेको टक्क पारमा ठिक्क परिसकेको छु। फेरि यो गाडी फेरि यहीँ रहेछ। फेरि सबैजना पनि आइरहेका थिएनन्। फेरि चट्ट पारामा हामी फेरि आफ्नो सिटमा पनि बसिसकेका थियौँ र अब हामी चाहिँ लागेको थियौँ आफ्नो गन्तव्यतर्फ चट्ट पारामा। फेरि यतातिर फेरि डिजल भरेर चट्ट पारामा फेरि हामी फेरि यता आएर सामान किनेर हामी पनि गाडीमा बसिसकेर हामी पनि लाग्यौँ फेरि पाल्पातिर। हामी फेरि रात पनि परिरहेको थियौँ, किनभने हामी 4 बजीतिर हो, गाडीको फिक्स पनि नभएर एउटा गाडी मगाएर हामी पनि लागेको थियौँ। फेरि पुग्यौँ पाल्पा। पाल्पा पुगिसकेपछि रानीमहल नहेरिकन चाहिँ आएन, यहाँ फेरि रात परिरहेको थियो। त्यही भएर हामी चाहिँ फेरि भोलि बिहान जाने फेरि निदो पनि हुन्छ। यता फेरि चट्ट पारामा गीत बजाएर बसिरहेका थियौँ। यता फेरि चट्ट पारामा अब पकाउने भएपछि त खानासाना खाने भएपछि पकाउन परिहाल्यो, त्यही भएर खानासाना पकाउनुतर्फ पनि लागिरहेका थियौँ। Morning guys, this is the next day. र आज चाहिँ फेरि हामी 4 बजीतिर जो उठिरहेका थियौँ। फेरि यता फेरि कुहिरो फेरि जाँदै जाडो भइरहेको रहेछ। फेरि हामी यहाँ फेरि आगो बालेर बस्न थालिरहेका थियौँ। 3जना उठेर फेरि रेडी पनि भइरहेका थियौँ। हामी पनि फटाफट गाडीमा चढेर त्यो ठाउँलाई बाई बाई भन्दै हामी पनि लाग्यौँ फेरि रानी महलतर्फ। लामो बाटो हिँडेर आएको त्यही भएर सबैजना फेरि यहाँ खुसी भइरहेका थिए फेरि रानी महल आमा भनेर।
हामीहरूले चाहिँ अब
आजै 100 मिलियन भ्युज आउँछ।
हामी चाहिँ फेरि यता घुमेर आइसक्यौँ, अरू घुम्न माथि गइरहेका छौँ।
पुलमा चढ्नु
यहाँ फेरि खोलो फेरि ठुलै रहेछ। यहाँ रानी महल खतरा देखिरहेको छ। यहाँ पुल फेरि टक्क लाएर चट्ट पारेर हामी जाने पारी पुग्ने हो।
ओके। ओए मलाई के अरे त मेरो आइडिया पठाएछ है मैले।
ल पारी पुग्ने कि जाने?
लामो रहेछ यार। ओए नजान्छ एउटा यार। बरु पाइहाल्यो भने हामी। ए हेर त, ओए हेर त, तेरी बहिनीको नाम गरेर लेखिदियो।
हामी चाहिँ फेरि अहिले फेरि यो अहिले अर्को टुप्पामा आइसकेका छौँ। टक्क पारेर यता घाम पनि उदैसकेका छ। अनि चाहिँ फेरि जाडो भइरहेको थियो, फेरि ज्याकेट खोलेर चट्ट पारामा फेरि हामी यहाँ अर्को टुप्पामा आइसकेका छौँ। यहाँ फेरि यता हेरेको यहाँ तल फेरि पानी खतरा भइरहेको छ, सफा पनि। हामी चट्ट पारा यहाँ अगाडि पुगेर फेरि जानुपर्ने हुन्छ। हाम्रो फेरि आज फेरि लुम्बिनी नपुगी नभई भइरहेको छ। त्यही भएर यहाँ फेरि धेरै राम्रो पनि भइरहेको रहेछ मानिस जाने। चाहिँ फेरि हामी यहाँ आइसकेका छौँ यो अर्को गेटसम्म। र अब यताबाट चट्ट बनाएर घाम मुखा परिरहेको छ, यताबाट चट्ट अब फेरि हामी लाग्छौँ उहीँ सबै पर्खिरहेका छन् चिया खान। चट्ट पारामा फेरि यत्रो बेर लाएर घुम्न आइसकेपछि अब फोटो नखिच्ने कुरो हुन्न। अब हामी चट्ट पारामा यहाँ फेरि फोटो खिच्ने कार्यक्रम चल्छ। फेरि हाम्रो यहाँ फोटो खिचेर नि भइसक्यो। अब हामी चट्ट पारामा चाहिँ गाडी जानुपर्ने हुन्छ, किनकि बेर भइसक्यो भनिसक्यो भने चाहिँ। यहाँ रानी महल त फेरि खतरा रहेछ, तर यहाँ कलर राम्रो रहेछ होइन, कलर सबै गइरहेको रहेछ। त्यही पनि केही भएन। हामी यहाँ चट्ट पारामा यहाँ खोला घुम्न अझै मस्त पारामा हामी यहाँ खोला घुमिरहेका छौँ। अब यहाँ चट्ट उता जाने, त्यहाँबाट फेरि अब के हुन्छ त्यहाँ लगाइसकेका छन्। अब सबै घुम्न गइरहेका छन्। उहाँ पाएँ हामी फेरि अलिकति त्यता गएको, तर भित्र केही छैन अरे। त्यही भएर चट्ट पारा यता पुल घुम्न आएको। पुल पनि यहाँ राम्रो रहेछ, खोला फेरि खतरा बगिरहेको छ होइन। अब यहाँ के भन्ने अरू, हामी हिजो राति त्यो बाटो आएको, अब राति भिडियो खिच्न पाइएन। अब चट्ट पारामा अहिले गाडीभरिको खिच्छु, अलिक भोइस ओभर गरिरहेको छु, कस्तो लाग्छ सबैले कमेन्ट गर्नु होला। हाम्रो त्यहाँ मान्छे फेरि त्यहाँ आइसकेको रहेछन्, हामी फेरि यहाँ माथिबाट आउनेछौँ चट्ट पारामा। तर रानीमहल जे होस् आज राम्रो खतरा देखिरहेको छ, आज मात्र आएर होला।
हामी यहाँ खोलातिर घुम्न थालेछौँ। खोला अब अरू उहाँ पारी पुगेन, अब हामी यहाँ चट्ट पारा यहाँ खोला जे होस् यहाँ खोला राम्रो रहेछ अरूभन्दा। चट्ट पारामा पुरै रानीमहल त हुन ठिकै ठिकै रहेछ, तर यहाँ कलर गरे भए सबै राम्रो देखिन्थ्यो। खोला पनि राम्रो छ। त्यो फेरि हुन फेरि यहाँ बोट पनि रहेछ नि, तर फेरि यहाँ हामीलाई यहाँ छिटो छिटो यहाँ लुम्बिनी पुग्नु पर्ने छ, त्यही भएर हामी यहाँ बोटमा नचढ्ने। त्यही भएर फट्ट अब अरू गएको छौँ, त्योभन्दा माथि जाने, अब के के गर्ने हुन्। हुन त घाम पनि लागिसकेका छन्, सबैजना गाडीमा चढिसकेको रहेछन्, कोही उताबाट आउँदैछन्। अब गाडीमा चढ्ने सरासर हिँड्ने। अब
पिरती बस्यो बारे मुटुमै पस्यो बारे बगाई बतास
पानी गुर्जा काठैमा जाडो बढ्यो पानी आउन काकैमा, मलेरीको मुना काम्छ कति राम्रो जोडी, मलेरीको मुना काम्छ कति राम्रो जोडी, घर मेरो लुल्याङ्गो बसाइ सरी हो कि आइ झमझम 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 पर्यो पानी झमझम। ओ सम्झना बाँकी छ हाम्रा पलको, सँगै नहोला हामी तर साथ सधैँ फर्को।
ल्याएछ। पिरती बस्यो बारे मुटुमै पस्यो बारे बगाई बतासले ल्याएछ। सायद मायाको यो सुगन्ध हो फैलिँदैछ यो चारैतिर। मेरी मायालु त्यो आँखा गाजलो घरिघरि लुकेर नहेर मैतिर।
लगातार फेरि 1-2 घन्टाको यात्रापछि बिहानदेखि केही खाएका थिएनौँ। फेरि यहाँ के केराघाटी भन्ने ठाउँमा रोकेर चिया खाएर हामी फेरि लाग्यौँ फेरि हाम्रो लुम्बिनीतर्फ। फेरि लुम्बिनी पनि पुगिसकेका थियौँ। लुम्बिनी फेरि यहाँ फेरि हाइस गाडी ठुल्ठुला गाडीहरू बेसी जाने रहन्छ नि। यहाँ फेरि अटोमा जानुपर्ने रहेछ। अटोमा फेरि 150 रुपियाँ लाग्ने रहेछ। दिनभरि 3 घन्टा जति घुमाउँदो रहेछ। फेरि यहाँ मैले किन भनिरहेको छ भन्नु होला। फेरि यहाँ फेरि सबैजना पुग्नुहुन्छ, सबैलाई फेरि थाहा होस् भन्नको लागि। कुन औँलो घन्टी ठुल्ले है, घन्टी छ, घन्टी बजाउने बाँधेर आयो नै। यहाँ चाहिँ फेरि सबै भित्र गइसकेको, म फेरि गएन किनभने यहाँ जुत्ता खोल्न झुर लागिरहेको त्यो भएर चट्ट पारेर राम्रो रहेछ, दामी। फेरि औडा रहेछ यस्तो झन् त उफले होइन। यहाँ फेरि यो राम्रो रहेछ खतरा होइन, पुरै घाम भएर यस्तो भइरहेको छ। फेरि यता फेरि यहाँ दोकान पनि रहेछ यता। यहाँ बस्दा बस्दा झ्याउ लागिसकेको छ। यहाँ फेरि खतरा रहेछ, सबजना फेरि त्यहीँ गएर मजाले हेरेर बसिरहेका छन्। यहाँ फेरि चट्ट पारामा सिसी क्यामेरा पनि रहेछन् होइन। यस्तो घाम छ यहाँ, अझ झन् त उफले। अब यता जानुपर्छ, सबैजना आउँछन्। यहाँ चाहिँ माला साला सब पाइने रहेछन् दोकानमा। यो मन्दिर अनि घुमेर भइसकेका छौँ। अब अर्को मन्दिरमा चट्ट पारामा जाउँ। चाहिँ फेरि हामी अर्कोमा हाम्रो नेपालबाट बनेको त्यहाँ आइसकेका छौँ। यहाँ चाहिँ फेरि सानो सानो माला पनि पाइँदैछन्। यता फेरि यहाँ टिकटक ब्यान छ यहाँ। हामी चाहिँ फेरि अहिले मायादेवी टेम्पलमा आइसकेका छौँ। यहाँ फेरि भिड पनि औडा छ। यता लुम्बिनीको हो, उता पनि छ फोटो खिच्ने गर्ने भिड छ। फेरि यहाँ फेरि धेरै जसो इन्डियाबाट आउने रहेछन्। यता फेरि ताल पनि छ।
चाहिँ फेरि त्यत्रो लुम्बिनीभरि घुमेर फेरि धेरै त घुमेनौँ, चट्ट पारामा 7-8 वटा मन्दिर घुमेर हामी पनि आयौँ फेरि गाडीमा। गाडीमा आउँदाखेरि सबैजना पनि आइसकेका थिए। हामी पनि चट्ट पारामा गाडीमा बसेर हामी पनि लाग्यो रफ्तारमा फेरि घरतिर। किनभने फेरि 2 दिन भइसकेको थियो घरबाट निस्केको, घर जान फेरि रात पनि पर्न थालिरहेको थियो। बिहानदेखि केही नखाएको, फेरि भोक पनि लागिरहेको थियो। त्यही भएर हामी चट्ट पारामा लाग्छौँ फेरि गाडीमा। गाडी एउटा सर हावा खाँदै बुटोलको मस्त पारामा हामी पनि आइयो फेरि यता हिले खोला। हिले खोला आएर चट्ट पारामा नास्ता खाएर फेरि माथितिर टाक्ला भन्ने ठाउँमा आएर खानासाना खाएर हामी फेरि जाइयो फेरि घरतिर। घर आएर सानो गाडीबाट पनि झरियो। गाडीबाट झरेर सामान सामान पनि आफ्नो झारेर हामी पनि गाडीलाई बिदाई गरेर हामी पनि लाग्यौँ फेरि घरतिर। फाइनली अहिले चाहिँ फेरि घर पनि आइयो। That's for today. नयाँ भिडियोको लागि सब्सक्राइब र भ्लग कस्तो लाग्यो सबैजनाले कमेन्ट पनि गर्नु होला। बाई।
पिरती बस्यो बारे मुटुमै पस्यो बारे,